विद्यालयले 52 वर्ष पार गरिसकेको यस पावन अवसरमा यस विद्यालयको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र यस विद्यालयले हालसम्म गरेका गतिविधिहरू, हालसम्मको प्रगति विवरणहरू यहाँ सार्वजनिक गरिसक्नु भएको छ। त्यो कुरालाई म यहाँ दोहोऱ्याउन चाहन्न र यहाँहरूलाई हार्दिक बधाई र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु गुर्भाकोट नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाको तर्फबाट। र अब यो विद्यालयले हालसम्म गरेका उपलब्धिहरू, हालसम्म प्राप्त गरेका शैक्षिक उपलब्धिहरू एकदमै मननयोग्य हुँदाहुँदै पनि अबको समयमा पनि यो विद्यालयले थुप्रै कामहरू गर्नुपर्ने अवस्था छ। यस विद्यालयमा अध्ययन गरेर विभिन्न महत्त्वपूर्ण भूमिका जिम्मेवारीमा रहनुभएका व्यक्तिहरू हुनुहुन्छ। यहाँले उपलब्धिमा सुनाउनु भएको छ। यहाँका विद्यालयको भौतिक पूर्वाधार हेर्दाखेरि लगभग लगभग पुगेको जस्तो देखिन्छ। यहाँको विद्यार्थी सङ्ख्या र शिक्षक अनुपात पनि मिलेकै देखिन्छ। यद्यपि हामी सम्पूर्ण रूपमा विद्यालयको पूर्वाधार लगायतका कुरामा अझै पनि पूर्ण हुन सकेको अवस्था चाहिँ छैन। त्यसैले उपलब्ध साधन स्रोतको अधिकतम प्रयोग गरेर हामीले अपेक्षित नतिजा निकाल्नुपर्ने अवस्था चाहिँ वर्तमान अवस्थामा छ। यदि कुनै पनि चुनौती नभएर हामीले सहजै रूपमा नतिजा निकाल्न सक्ने भन्ने कुरा त्यो स्वाभाविकै हो भने चुनौतीका बीचमा हामीले धेरै राम्रो नतिजा निकाल्न सक्यौँ भने त्यो नै एउटा महान काम हुन सक्छ। त्यसैले त्यतातर्फ हामी लाग्नुपर्ने अवस्था छ। त्यसैले विद्यालयको अहिले वर्तमान समयको नतिजालाई विश्लेषण गर्ने हो भने हामी त्यति धेरै उत्कृष्ट अवस्थामा छैनौँ। हुन त देशभरिकै शैक्षिक गुणस्तरको अवस्था जस्तै छ। यद्यपि यो विद्यालयले पनि शैक्षिक गुणस्तर सुधारका क्षेत्रमा थुप्रै कामहरू गर्नुपर्ने अवस्था अहिले देखिन्छ। त्यसैले यो विद्यालयले एउटा कुरा सबैभन्दा पहिला चाहिँ समतामा आधारित शिक्षणको परिपाटी अवलम्बन गर्नुपर्ने हुन्छ। विद्यार्थीलाई चिन्नुपर्ने, पहिला सुरुमा विद्यार्थी चिन्नुपर्ने अवस्था आएको छ अहिलेको समयमा। हाम्रा विद्यार्थी कुन अवस्थामा छ, कुन लेभलमा छ, त्यसको पहिचान गरेर त्यसलाई उपचारात्मक शिक्षणको माध्यमबाट कमजोर विद्यार्थीलाई चाहिँ अगाडि ल्याउने प्रयत्न चाहिँ विद्यालयले गर्नुपर्ने अवस्था छ। सबै विद्यार्थीले राम्रो नतिजा प्राप्त गरोस्, त्यो किसिमले विद्यालय लाग्नुपर्ने अवस्था छ। केही विद्यालयले मात्रै नतिजा प्राप्त गर्यो भने राम्रो नतिजा प्राप्त गर्दैमा विद्यालय चाहिँ सफल भएको मान्न सक्ने अवस्था हामीलाई रहँदैन। त्यसैले धेरै पटक गुनासो के आउँछ भने यो विद्यालयको मात्रै नभएर सम्पूर्ण सामुदायिक विद्यालयहरूमा अभिभावकको अलिकति सक्रियता कम छ भन्ने कुरा बारम्बार हामीले अनुगमनका क्रममा, अभिभावकहरूसँगको छलफलमा, शिक्षकहरूको छलफलमा भेटाइरहेका छौँ, पाइरहेका छौँ र यो स्वाभाविक पनि रहेको देखिन्छ। त्यही संस्थागत विद्यालयमा गयो भने अभिभावकको सक्रियता धेरै, आफ्नो बालबालिकाहरूको पढाइप्रति धेरै चिन्ता रहने, तर सामुदायिक विद्यालयमा आइसकेपछि अभिभावकले अलिकति कम चासो दिने अवस्था देखिएको छ। त्यसैले म एउटा यो पावन अवसरमा के पनि अनुरोध गर्छु भने यो शिक्षा, यो सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नका लागि कुनै एउटा पक्ष मात्रै राम्रोसँग लागेर सम्भावना देखिँदैन। त्यसमा हाम्रो अभिभावकको, शिक्षकको, विद्यार्थीको, सरकारको सबै पक्षको चाहिँ महत्त्वपूर्ण भूमिका रहने गर्छ। त्यसैले यस विद्यालयका अभिभावकहरूमा म विनम्र अनुरोध के गर्छु भने अब कम्तीमा महिनामा एकपटक आफ्नो बच्चाको उपलब्धिको अवस्था कस्तो छ भनेर विषयगत शिक्षक यहाँको विद्यालयको प्रधानाध्यापकसँग चाहिँ यहाँले छलफल गर्नुहुनेछ। त्यसो गर्नुभयो भने पक्कै पनि यसले शैक्षिक गुणस्तरमा केही सुधार गर्नेछ। त्यस्तै विद्यालयले पनि पाठ्यक्रम अनुसार विशिष्टीकरण तालिकालाई एकदमै प्रयोग गर्ने, शिक्षक निर्देशिकाको एकदमै प्रयोग गर्ने र योजनाबद्ध शिक्षण गर्न जरुरी देखिएको छ। हामी फेरि अहिले पनि के छ भने परम्परागत शिक्षण पद्धतिमा अझै पनि कतै कतै गइरहेको अवस्था देखिन्छ। अब त्यो शिक्षण पद्धतिले अहिले काम गर्न सक्ने अवस्था छैन। पेडागोजी हाम्रो त्यो शिक्षण पद्धतिलाई चाहिँ पुरै चेन्ज गर्नुपर्ने अवस्था छ। किनभने हिजो चाहिँ हामी के सोच्थ्यौँ भने शिक्षक र विद्यार्थी भनेको एउटा जग र मगको रूपमा सोच्थ्यौँ। हामीले शिक्षकमा भएको ज्ञानलाई विद्यार्थीमा लिने।
ट्रान्सफर गर्ने, स्थानान्तरण गर्ने भन्ने सोच्थ्यौँ। शिक्षक चाहिँ सर्वेसर्वा धेरै जान्दछ भन्ने मान्यता राख्दथ्यौँ, तर अब त्यो अवस्था छैन। अहिलेको शिक्षकभन्दा विद्यार्थीले धेरै जान्ने अवस्था पनि छ। त्यसैले शिक्षक अब एउटा जम्मै फ्यासिलिटेटरको रूपमा, सहजकर्ताको रूपमा मात्रै रहने अवस्था छ। त्यसैले यो एआईको जमाना हो, विद्यार्थीलाई कसरी सिक्ने, शिक्षकले पढाएको भन्दा उसले आफैले धेरै खोजेर सिक्ने अवस्था छ अहिले। शिक्षकले कुनै विषयवस्तुको बारेमा यहाँ अघि प्रदर्शन गर्नुभयो, कसरी ज्वालामुखी विस्फोट हुन्छ भन्ने कुरा यो कहाँ पाइन्छ त, यसको ज्ञानको सोर्सहरू दिनुपर्छ। अब शिक्षकले युट्युबमा गएर हेऱ्यो भने यसरी चाहिँ विस्फोट हुन्छ भनेर बच्चाले शिक्षकले भनेको भन्दा धेरै कुरा जान्न सक्दछ। अब गुगलमा खोज्यो भने त्यहाँ चाहिँ धेरै कुरा जान्न सक्दछ। त्यसैले शिक्षकले अब मसँग ज्ञान धेरै छ, मैले चाहिँ विद्यार्थीलाई मेरो ज्ञान दिन्छु भन्ने भन्दा पनि उसलाई ज्ञानका स्रोतहरू पहिचान गर्ने, खोज्ने, त्यस्तो सहजकर्ताको भूमिकामा अब लाग्नुपर्नेछ। त्यसैले अब शिक्षकले टार्गेट सेट गर्नुपर्ने अवस्था छ। म चाहिँ कुन अवस्थामा छु अहिले र म मेरो विद्यार्थीहरूलाई एक वर्षभित्रमा कुन अवस्थामा लिन्छु भनेर एउटा टार्गेट सेट गरेर अगाडि जानुपर्ने अवस्था छ। अर्को कुरा, हामी विद्यार्थीको उपलब्धिको बारेमा कक्षागत रूपमा अभिभावकसँग अन्तर्क्रिया गर्ने गरौँ, छलफल गर्ने गरौँ। नतिजाहरू निस्किसकेपछि समग्र रूपमा होइन, साना साना ग्रुपमा कक्षागत रूपमा पनि छलफल गर्ने गरौँ। यसले पनि पक्कै पनि विद्यार्थीको नतिजामा सुधार गर्नेछ। अभिभावक पनि यसमा बढी सचेत हुनुहुनेछ। त्यस्तै अब विषयगत नतिजाको प्रमुख जिम्मेवारको रूपमा शिक्षकलाई बनाऊ। हामीले आफूले पढाउने विषयको प्रमुख जिम्मेवार चाहिँ शिक्षक हुनैपर्ने अवस्था छ। र विषयगत शिक्षकहरूमा पनि एउटा हामीले के देखिराखेका छौँ भने अलिकति आफूमा भएको ज्ञान बाँड्ने, हाम्रो सेयर गर्ने संस्कार पनि अलिक कम देखिएको अवस्था छ। त्यसैले म यहाँ विद्यालयलाई के अनुरोध गर्छु भने यहाँका शिक्षकहरूका आफ्ना विषयका समूहहरू बनाउनुहोस्। कम्तीमा पनि प्रत्येक हप्ताको एक दिन एक घन्टा आफ्ना विषयसँग सम्बन्धित समस्याहरू र राम्रा असल अभ्यासहरूको बारेमा छलफल गर्नुहोस् र एकले जाने कुराहरूको लागि सेयर गर्नुहोस्। यसले पनि पक्कै यहाँहरूको शिक्षण कौशलमा र यहाँहरूको विद्यार्थीको उपलब्धिमा पक्कै पनि प्रभाव पार्नेछ। त्यो कुरा पनि यहाँलाई अनुरोध गर्दछु। र हाम्रो विद्यालय व्यवस्थापन समितिका बैठकहरू, हाम्रो शिक्षक अभिभावक सङ्घका बैठकहरू र हाम्रा शिक्षक स्टाफहरूका बैठकहरू, यसमा चाहिँ हामीले के पाइरहेका छौँ भने अधिकांश भौतिक पूर्वाधार निर्माण योजनाहरू माग शिक्षकका आफ्ना अधिकारका विषयमा छलफल भएको पाइरहेका छौँ। अब त्यो मात्र होइन, त्यो पनि गरौँ। त्यसका साथसाथै शैक्षिक गुणस्तरको विषयमा पनि हाम्रो प्रत्येक विवेचकको बैठकमा एजेन्डा बन्नुपर्छ। अब प्रत्येक शिक्षक अभिभावक सङ्घको एजेन्डा चाहिँ हाम्रो शैक्षिक गुणस्तर कहाँ चाहिँ कसरी सुधार्ने भन्ने बन्नुपर्छ। त्यस्तै शिक्षक स्टाफको बैठकमा पनि त्यो विषयले प्रवेश पाउनुपर्छ, त्यसलाई छलफल गर्नुपर्छ। अनि चाहिँ केही गुणस्तर वृद्धि होला। हामीले यो शनिवारीय परीक्षाको सुरुवात पनि गरेका छौँ। गुर्भाकोट नगरपालिका र विद्यालयहरू बिचमा शिक्षक अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन समिति, गुर्भाकोट नगरपालिका बिचमा हामीले 68 बुँदे यो गुणस्तर सुधारको लागि एउटा घोषणा पनि गरेका छौँ। त्यो भित्र धेरै मुद्दाहरू हामीले समेटेका छौँ। त्यसलाई कार्यान्वयन गर्नका लागि पनि यहाँहरूलाई म धेरै भन्दा धेरै विनम्र अनुरोध गर्दछु। त्यस्तै अहिलेको समयमा भनेको बालबालिकाहरू अब किन पढ्ने, कसरी किन पढ्ने भन्ने किसिमको अलिकति मनोसामाजिक रूपमा पनि र भावनात्मक रूपमा उहाँहरू चाहिँ त्यति क्लियर हुनुहुन्न। त्यसैले अब हामी करियर काउन्सिलिङ गर्न पनि आवश्यक छ। त्यसैले शिक्षकहरूले विद्यार्थीहरूलाई कसरी हुन्छ मोटिभेट गर्ने, विद्यालयले त्यस्तो वातावरण सिर्जना गर्नुपर्नेछ। हाम्रो सामाजिक सञ्जाल, अघि मैले भने इन्टरनेटको जमाना छ, एआईको जमाना छ, तर यो इन्टरनेटको दुरुपयोग पनि भइरहेको छ। फेरि बालबालिकाहरू त्यसमा संयमित हुनुहुन्न, उहाँले यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरामा सचेत हुनुहुन्न। त्यसको लागि पनि सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न विद्यालयले जरुरी छ, जसले गर्दा उहाँहरूको त्यो इन्टरनेटको प्रयोग चाहिँ उहाँहरूको सिकाइमा सदुपयोग होस्। यो कुरालाई यहाँले राख्नुहुनेछ। लागु पदार्थ दुर्व्यसनी को पनि अहिले धेरै समस्या छ, त्यसले विद्यार्थी भाइ बहिनीहरूको भविष्य बर्बाद भएको छ नबुझिकन। त्यसैले यतातर्फ पनि विद्यालयहरूले सचेतनामूलक कार्यक्रम गर्न जरुरी छ। अब हामी गुर्भाकोट नगरपालिकामा शैक्षिक गुणस्तरको लागि हामीले गुणस्तरीय शिक्षा, गुणस्तरीय विद्यालय कार्यक्रम QEQS भनेर सञ्चालन गरेका छौँ। यसबाट हामी यो कुरा यहाँलाई अवगत नै भएको कुरा हो। हामीले शिक्षक क्षमता विकासको लागि धेरै काम गरेका छौँ। पहिला सुरुमा शिक्षकको क्षमता विकास हुनुपर्छ अनि बल्ल मात्रै गुणस्तर सुधार हुन्छ भन्ने मान्यता राखेर हामीले कार्यक्रम अगाडि बढाइराखेका छौँ। हामी प्रत्येक विद्यालयको अङ्ग्रेजी शिक्षकलाई हामीले तालिम दिएका छौँ 5-5 दिनको, र त्यो तालिमको फलोअप र त्यसलाई चाहिँ हामीले कक्षाको सुपरिवेक्षण, कक्षा कार्यस्थलमै सुपरिवेक्षण गर्ने त्यस्तो प्रबन्ध पनि मिलाएका छौँ। हामीले अभिभावकहरूको पनि क्षमता विकास, शिक्षक अभिभावक सङ्घको पनि क्षमता विकास गर्ने हिसाबले माध्यमिक तहका विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घहरूको तालिमको पनि हामीले व्यवस्थापन गरेका छौँ।